अक्टोबर 30मा जेटब्लू फ्लाइट 1230मा भएको घटनापछि एयरबसले शुक्रबार नोभेम्बर 28, 2025 लगभग 6000 A320 परिवार विमानहरूमा तत्काल सफ्टवेयर मर्मतको आदेश दिएको छ। मुख्य कारण: तीव्र सौर्य विकिरणले विमानको इलिभेटर एलेरोन कम्प्युटर ELAC मा डाटा भ्रष्ट गर्न सक्छ, जसले पिच र रोल नियन्त्रण सम्हाल्छ। घटना तब भयो जब विमान अचानक तल झरेको र पाइलटहरूले नियन्त्रण पुनः प्राप्त गर्न अघि 4-5 सेकेन्डसम्म अनियन्त्रित अवतरण भयो। समाधान: लगभग 85% विमानहरूमा छिटो सफ्टवेयर अपडेट गर्न सकिन्छ, तर करिब 900 पुराना विमानहरूलाई पूर्ण कम्प्युटर प्रतिस्थापन चाहिन्छ। प्रत्येक विमान मर्मतमा लगभग 2 घण्टा लाग्छ। प्रभाव: यो एयरबसको 55 वर्षको इतिहासमा सबैभन्दा ठूलो रिकलहरूमध्ये एक हो र अमेरिकाको थ्याङ्क्सगिभिङ सप्ताहन्तमा यात्रा अवरोधको कारण बनेको छ। यो एउटा दुर्लभ तर गम्भीर समस्या हो, जसले मोडर्न डिजिटल विमान प्रणालीहरूको सौर्य विकिरणप्रति संवेदनशीलता देखाउँछ।